नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकार गठन भएको एक महिनापछि सरकारले विभिन्न अध्यादेशहरू जारी गर्ने निर्णय गरेपछि त्यसको पक्ष र विपक्षमा अहिले बहस भइराखेको छ। खास गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्न सरकारलाई फिर्ता समेत पठाइदिएका थिए, तर सरकारले फेरि उही अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष दोस्रो पटक सिफारिस गरेको थियो। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले जारी गरेको अध्यादेश स्वीकृत गर्दै जारी समेत गरिदिएका छन्। जब सरकारले आठ आठवटा अध्यादेश जारी गर्यो, त्यसपछि संसद अधिवेशन समेत आह्वान भएको छ। यसअघि संसद अधिवेशन आह्वान गरेर 24 घण्टामा स्थगित गरेको सरकारले त्यसपछि आफूले चाहे जस्तो कानुन निर्माण गर्नका लागि 8वटा विभिन्न अध्यादेशहरू राष्ट्रपति समक्ष स्वीकृतिका लागि पेश गरेको थियो। राष्ट्रपतिले अन्य अध्यादेशहरू क्रमशः पारित स्वीकृत गर्दै जारी गरेको भए पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने केही समय होल्ड गरेका थिए। त्यसपछि त्यो अध्यादेश सरकारलाई फेरि फिर्ता समेत पठाइएको थियो। सरकारले फेरि जस्ताको त्यस्तै एउटा अक्षर पनि दायाँ बायाँ नगरी फेरि जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसपछि दोस्रो प्रयासमा जब संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भयो अनि सरकारले संवैधानिक परिषदको बैठक समेत बोलाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार अपराह्न 5 बजे बस्ने गरी संवैधानिक परिषदको बैठक बोलाएका छन्, जुन बैठकले सर्वोच्च अदालतको रिक्त रहेको प्रधान न्यायाधीश नियुक्तिबारे आवश्यक निर्णय गर्ने आकलन समेत गरिएको छ। किनकि सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानको नेतृत्वमा चलेकै एक महिनाभन्दा बढी भइसक्यो। नेपालको संविधानले संवैधानिक परिषद मार्फत प्रधान न्यायाधीश नियुक्तिको सिफारिस हुने र संसदीय सुनवाई समितिले नाम टुङ्गो लगाएपछि अर्थात् त्यहाँबाट अनुमोदन भएपछि संवैधानिक निकायहरूमा नियुक्तिको बाटो खुल्ने अवस्था छ। जसरी सरकारले अध्यादेश जारी गर्ने निर्णय गर्यो, राष्ट्रपतिले त्यो अध्यादेशहरू केही समय होल्ड गरे, त्यसपछि खास गरी विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारको कदमको चर्को आलोचना गरिराखेका छन्। दुई तिहाई झन्डै बहुमत सहितको सरकारले संसद अधिवेशन छलेर अध्यादेश ल्याउन खोजेको भन्दै विपक्षमा रहेका राजनैतिक दलहरूले चर्को आलोचना पनि गरिराखेका छन्। अब यो विषय संसद अधिवेशन सुरु भएपछि संसद बैठकमा समेत विपक्षी दलका सांसदहरूले उठाउनेछन्। नेपाली काङ्ग्रेसको संसदीय दलको बुधबार बसेको बैठकमा समेत अध्यादेशको बारेमा छलफल भएको र अध्यादेश के कारणले गलत छ भन्ने विषयमा सांसदहरूले आफ्नो धारणा राख्ने तय भएको छ। सभापति गगन थापाले सांसदहरूलाई संसदीय दललाई अध्यादेशका बारेमा सार्वजनिक रूपमा संसदमा टिप्पणी गर्न निर्देशन समेत दिएका छन्। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र विपक्षमा रहेका अन्य राजनीतिक दलहरूले समेत सरकारले जारी गरेको अध्यादेशको विषयलाई लिएर संसदमा चर्को प्रश्न उठाउने निश्चित जस्तै देखिएको छ। मिनी पार्लियामेन्टका रूपमा चिनिने संसदीय समितिमा सांसदहरूले यो विषयमा आफ्नो धारणा राखिसकेका छन्। अब संसदको पूर्ण बैठकमा समेत यो विषयमा धारणा राख्ने क्रम सुरु हुनेछ। अध्यादेशका बारेमा सार्वजनिक रूपमा आलोचना भइराखेको बेला प्रधानमन्त्री बालेन्द्र शाहले भने त्यसको बचाउ गरेका थिए। उनी सार्वजनिक रूपमा कुनै पनि स्थानमा टिप्पणी गरेका छैनन्, बरु सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना अभिव्यक्ति सार्वजनिक गर्ने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा समेत अध्यादेशका बारेमा सामान्य छलफल भएको थियो। सभापति रवि लामिछाने लगायतका नेताहरूले त्यसको बचाउ गरेका थिए। अहिले भने नेपाली काङ्ग्रेसले सरकारमाथि एउटा गम्भीर आरोप लगाएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर संवैधानिक परिषदको बैठक बोलाउन सरकार तयार भएको अर्थात् सरकारले बोलाइसकेको अवस्थामा काङ्ग्रेस सभापति गगन थापाले सरकारले आफूले चाहेको व्यक्ति प्रधान न्यायाधीश बनाउनलाई संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै जारी गरेको आरोप लगाएका छन्। उनले त्यसमा चनाखो रहन समेत नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। आफू अनुकूलको प्रधान न्यायाधीश बनाउनका लागि सरकारले अध्यादेश जारी गरेको काङ्ग्रेस सभापति गगन थापाले आरोप लगाएका छन्।
हाम्रो सबभन्दा ठुलो आपत्ति संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा छ। यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था अहिले आएको अध्यादेशमा छलफल गर्दै गर्दा यो संविधानमा किन राख्यो भनेर हेर्नुपर्ने हुन्छ। मैले आज साथीहरूलाई यहाँ संविधानको त्यो अंश यहाँ सुनाएको पनि छु। हामी जहिले पनि संविधानको धारा हेर्छौँ, तर हामी संविधान सभाले बनाएको संविधान हो यो। म त्यो समितिमा थिएँ, हामीले बसेर काम गरेको हो। विश्वको सबै संविधानमा संवैधानिक परिषदको व्यवस्था हुँदैन, हाम्रोमा छ। र हाम्रो संवैधानिक परिषद गजबको छ, जहाँ राष्ट्रिय सभाको अध्यक्षदेखि उपसभामुखदेखि प्रमुख प्रतिपक्षी दलको नेतादेखि सबैको व्यवस्था। यस्तो व्यवस्था किन राखिएको? हामीले संविधान बनाउन लेखेका छौँ, यसलाई हामीले वाचडग भनेर नाम दिएका छौँ। र यहाँ के भन्छौँ हामी भने संवैधानिक निकायहरूमा सरकार प्रमुखको नियन्त्रण नरहोस् भनेर, सरकार प्रमुखको दादागिरी नचलोस्, उसको मनोमानी नचलोस् भनेर संवैधानिक परिषद बनाउनु पर्छ है भनेर भनेको। तर 77 सालबाट हामीले हेऱ्यौँ भने प्रधानमन्त्री हुनुभएको व्यक्तिले के गर्नुभएको छ, यो संवैधानिक परिषदमा ल्याएर उपयुक्त नाम ल्याएर सबैले स्वीकार्य हुने गरिकन प्रस्ताव लिएर जान्छु भन्ने भन्दा पनि म आफ्नो मान्छे छान्छु, त्यो छान्ने कुरा पारित गर्नको लागि म यो संवैधानिक परिषदको कानुन चलाउँछु, कानुन पनि कसरी चलाउँछु, अध्यादेशहरू चलाउँछु भनेर प्रत्येक प्राय सबै प्रधानमन्त्रीले छेडखानी गर्नुभएको छ। र त्यो छेडखानी गर्दै गर्दा प्रत्येक पटक हामी त्यसको विरुद्धमा उभिएका छौँ। हामी त नेपाली काङ्ग्रेस आफै सरकारमा भएको बेलामा समेत पनि काङ्ग्रेस पार्टीबाट निर्णय गराएका छौँ यो संवैधानिक परिषदमा छेडखानी हुँदै गर्दा। कुनै एउटा बेला थियो जतिखेर पूर्व प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीजीलाई के लाग्यो भने प्रतिनिधि सभाको सभामुख मात्रै मेरो अनुकूल छ, त्यसले यस्तो संवैधानिक परिषदको व्यवस्था गर्न खोजियो कि दुईजना भयो भने बहुमत पुग्छ भनेर। अहिले के गरिएको छ, भोलि संवैधानिक परिषदको बैठक बोलाएको छ 5 बजे। प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि तिनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार। यो कुरा सोचेर यसरी त्यो संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठुलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ। अगाडिको प्रधानमन्त्रीले ठ्याक्कै यही गर्नुभएको।
दर्शकहरू, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकार विरुद्ध केही समय बोलेका थिएनन्। उनी सरकारले कम्तीमा पनि 100 दिन अर्थात् हनिमुन पिरियड पुरा गरेपछि मात्रै सरकारका गतिविधिमाथि प्रश्न उठाउने तयारीमा देखिएका थिए। तर केही दिन अगाडि भएको एउटा कार्यक्रममा सभापति गगन थापाले नेपाली काङ्ग्रेस मौन बस्दा अरू कोही पनि नबोलेका कारण सरकारका गतिविधि र काम कारबाही बारे नेपाली काङ्ग्रेसले अब सार्वजनिक रूपमा टिप्पणी गर्ने उद्घोष गरेका थिए। त्यसैअनुसार सभापति गगन थापाले बुधबार मात्रै सार्वजनिक रूपमा अभिव्यक्ति सार्वजनिक गरेका हुन्। उनले सरकारले अध्यादेश जारी गर्ने विषयलाई आफ्नो अधिकारको क्षेत्राधिकार ठानेर अध्यादेश जारी गर्ने निर्णय गरेको भए पनि संसद अधिवेशन आह्वान गरिसकेको अवस्थामा अधिवेशन नै स्थगित गरेर 8-8वटा अध्यादेश जारी गर्नु संसदीय मूल्य मान्यता विपरीत रहेको सङ्केत पनि गरेका छन्। यद्यपि अध्यादेश जारी गर्न सक्ने विशेषाधिकार भने सरकारसँगै हुन्छ। सरकारले आफूलाई आवश्यक परेका कानुन तत्काल गर्नुपर्ने कामहरू यदि छन् भने त्यस्तो अवस्थामा अध्यादेश जारी गर्ने प्रचलन नेपालमा पुरानै समयदेखि छ। अरू त अरू अन्तरिम सरकारले समेत अध्यादेश जारी गरेको थियो। कुनै बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले समेत अध्यादेश जारी गरेका थिए। त्यस बेलामा राजनीतिक दल विभाजनका लागि सजिलो बनाइदिन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार, नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले पनि त्यस बेलामा पहल गरेका थिए र उनीहरूले अध्यादेश जारी गरेका थिए। जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश जारी गर्ने निर्णयको चर्को आलोचना गरेको थियो, स्वयं सभापति रवि लामिछाने आफैले हतार हतारमा सरकारले के कारणले अध्यादेश जारी गर्नु पर्यो, संसदलाई छलेर अध्यादेश किन ल्याइयो भन्ने खालका टिप्पणी गरेका थिए। तर यसपटक प्रश्न रवि लामिछानेतर्फ सोझिएको छ। अर्थात् त्यो बेलामा सत्तामा रहेका राजनैतिक दलहरू अहिले विपक्षी कित्तामा पुगेका छन् र त्यो बेला अध्यादेशबारे प्रश्न उठाउने रवि लामिछाने अहिले सत्तारूढ दलको सभापति छन्। अर्थात् अहिले रवि लामिछाने जवाफ दिनुपर्ने ठाउँमा छन्। रवि लामिछानेमाथि यसरी प्रश्न उठ्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समग्र प्रश्न उठेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरूले भने अध्यादेश जारी गर्ने सरकारको निर्णयको बचाउ गरिराखेका छन्। हुन त विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारले गरेका गतिविधि र काम कारबाहीमाथि टिप्पणी गर्ने प्रचलन अभ्यास रहँदै आएको छ र सत्तारूढ दलले त्यसको बचाउ गर्ने प्रचलन संसदीय अभ्यास रहेका हरेक मुलुकमा हुने गर्छ। अर्थात् आफ्नो राजनीतिक दलले नेतृत्व गरिरहेको सरकारको बचाउ गर्नुपर्ने जिम्मेवारी सांसदहरूको पनि हुन्छ। त्यसैकारण राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारले गरेका कामको बचाउ गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू कतिपय अवस्थामा मौन देखिएको भन्दै आलोचना पनि भइराखेको छ। यस्तो बेलामा रासोपाका सांसद, रासोपाका नेताहरू मौन प्राय देखिएका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मौन जस्तै देखिएको आरोप लागिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकमा त्यो विषय प्रवेश पाएको थियो। त्यसपछि सभापति रवि लामिछानेले सार्वजनिक रूपमा टिप्पणी गरेका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले तत्काल कुनै पनि बस्तीमा डोजर नचलाउने र सरकारलाई त्यस्तै खालको सुझाव दिने निर्णय सचिवालय बैठक मार्फत सभापति रवि लामिछानेले गरेका थिए। यसरी सरकारले काम गरिराखेका बेला सरकारको काममा प्रश्न विपक्षी राजनैतिक दल मात्र होइन, कतिपय अवस्थामा सामाजिक सञ्जाल प्रयोगकर्ता र आम नागरिकले समेत गरिराखेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलिराखेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरूको समेत ऐलानी जग्गामा घर निर्माण गरेको र त्यस्तो बेलामा उनीहरूको घरमाथि डोजर नचलेको भन्दै आम नागरिकले समेत प्रश्न गरिराखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी भने अब एउटा अधिकार सम्पन्न प्राधिकरण गठन गरेर त्यसले आवश्यक अनुसन्धान गरेर प्रतिवेदन तयार गरेपछि प्रतिवेदन अनुसार सरकार अघि बढ्ने दावी गरिराखेका छन्। बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भइसके पछाडि सार्वजनिक रूपमा कुनै पनि कार्यक्रममा बोलेका छैनन्। यद्यपि संसद नियमावलीमा भने प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको व्यवस्था गरिएको छ। सम्भवतः बालेन्द्र शाह संसदमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिन भने रोस्ट्रममा उभिने अपेक्षा गरिएको छ। यद्यपि संसद अधिवेशन सुरु भएपछि सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन बालेन्द्र शाहले अन्त्य गरेका छन्। अर्थात् बालेन्द्र शाह संसदको पहिलो अधिवेशनमा उनी मौन देखिए। बैठकमा सहभागी त भए तर उनी सार्वजनिक रूपमा आफ्नो धारणा राखेनन्। अब संसदको अर्को अधिवेशन आह्वान भइसकेको छ। सम्भवतः त्यो अधिवेशनमा प्रधानमन्त्रीले सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति त्यहीँबाट सार्वजनिक गर्ने अपेक्षा पनि गरिएको छ। तर प्रधानमन्त्री बालेन्द्र शाहमाथि प्रश्न उठ्न भने छाडेको छैन। विपक्षमा रहेका राजनैतिक दलहरू, खास गरी संसदमा विपक्षमा रहेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा लगायतका राजनैतिक दलहरूले बालेन शाह नेतृत्वको सरकारका काम कारबाहीमाथि प्रश्न उठाइराखेकै छन्। नेकपा एमाले छाडेर अर्कै दल खोलेका घनश्याम भूषालले समेत त्यस्तै खालको टिप्पणी गरेका छन्। उनले बालेन्द्र शाहको अहिलेको गतिविधि यदि निरन्तर रहने हो भने केपी ओली जस्तै बन्न सक्ने, अर्थात् झन्डै झन्डै दुई तिहाई बहुमत सहितको सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली जसरी सत्ताबाट बहिर्गमन हुनु परेको थियो, बालेन्द्र शाहको अवस्था नियति पनि त्यस्तै आउन सक्ने टिप्पणी घनश्याम भूषालले गरेका छन्। अध्यादेशबाट सरकारले शासन गर्न खोजेको र झन्डै दुई तिहाई बहुमत सहितको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अध्यादेशको सहारामा उभिनुपर्ने अवस्था आएको भन्दै घनश्याम भूषालले त्यसको व्यङ्ग्य पनि गरेका छन्। उनले सरकार अधिनायकवादतर्फ जान सक्ने खतरा कायम रहेको र त्यसलाई रोक्नका लागि विपक्षी राजनैतिक दलहरू चनाखो हुनुपर्ने आशयको टिप्पणी समेत गरेका छन्। घनश्याम भूषालले बालेन शाह समयमा नसुध्रिए दोस्रो केपी ओलीकै हालत बन्न सक्ने चेतावनी पनि दिएका छन्।
अध्यादेशको नाममा अहिले जे गरिएको छ, जे रमिता गरेको छ सरकारले, यो सरकारलाई यो आवश्यकतै थिएन, जरुरी थिएन। वास्तवमा यतिको बलियो सरकार, उसका लागि राजमार्ग छ, उसले संसदबाट जेसुकै गर्न सक्छ। 15 दिन ढिलो होला, तर संसदीय प्रक्रिया अनुसार बढीमा एक महिनाभित्र सरकारले जुनसुकै कानुन पारित गर्न सक्ने प्रशस्त बहुमत हुँदाहुँदै सरकार जसरी चोर बाटो हिँडेको छ, गल्ली गल्ली दगुर्दैछ, यो सुहाएन। यसले तपाईँको गरिमा, तपाईँको बहुमतको गरिमा यसले राख्दैन, तपाईँको हैसियत यसले मेन्टेन गर्दैन। यसर्थ तपाईँ यस्ता काममा नलाग्नुहोस्। र तपाईँले अध्यादेशबाट जति मान्छे निकाल्दै हुनुहुन्छ, हिजो पुरस्कार दिए अरूलाई, हिजोका राजनीतिक पार्टीले राजनीतिक नियुक्तिका नाममा आफ्ना पार्टीका मान्छेलाई पुरस्कार दिए भनेर तपाईँहरूले भन्नुभएको छ। हामी कामना गर्छौँ कि 1500, 1600, 1700 मान्छे जुन भर्ती गर्दै हुनुहुन्छ, यही समाजबाट तपाईँले भर्ती गर्ने हो।
कसरी गर्नुहुन्छ हामी हेर्छौँ र हामी अपेक्षा गर्छौँ कि हिजोका नियुक्तिहरूमाथि जसरी प्रश्न उठेको थियो, तिनको क्षमतामा प्रश्न उठेको थियो, तिनको तरिकामा प्रश्न उठेको थियो, तिनको योग्यतामा प्रश्न उठेको थियो, अयोग्य मान्छेहरू कत्रा ठुल्ठुला ठाउँमा पसिसकेको हामीले देखेका छौँ यो 1.5 महिनाभित्रमा। तपाईँले ख्याल गर्नुहोला यो कुरामा र हामी अनुरोध गर्छौँ तपाईँ अध्यादेशतिर नजानुहोस्।
दर्शकहरू, विपक्षमा रहेका राजनैतिक दलहरूले यसरी प्रश्न उठाइरहँदा त्यसको जवाफ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अघि नै दिइसकेका छन्। रवि लामिछानेले कुनै राजनैतिक दल विभाजन गर्न नभई जनताको माग मुद्दा सम्बोधन गर्नका लागि सरकारले अध्यादेश जारी गरेको र त्यस्तो अध्यादेश संसदबाट पारित हुने निश्चित रहेका कारण तत्काल गर्नुपर्ने काम भएका कारण अध्यादेश जारी गर्नु परेको सभापति रवि लामिछानेले बताएका थिए। सहकारी सम्बन्धी अध्यादेश, सहकारी पीडितहरूलाई न्याय दिनका लागि तत्काल आवश्यक भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संवैधानिक निकायहरूमा नियुक्तिका लागि तत्काल आवश्यक रहेको र केही नेपाल ऐन संशोधन गर्ने विभिन्न कानुनहरू संशोधन गर्नका लागि तयार गरिएको अध्यादेश पनि तत्कालका लागि आवश्यक भएका कारण अध्यादेश जारी गर्नु परेको सभापति रवि लामिछानेले बताएका थिए। नेपालको संसदीय अभ्यासमा कुनै पनि विधेयकले कानुनी मान्यता पाउन अर्थात् राष्ट्रपतिबाट प्रमाणीकरण हुने सम्मको समय सामान्यतः 2 महिना भन्दा बढी समय लाग्ने गर्छ। कुनै समय यस्तो थियो, एउटै विधेयक वर्षौंसम्म संसदमा अल्झेर बसेका उदाहरण नेपालमै छन्। त्यसको पछिल्लो उदाहरण हो निजामती कर्मचारी विधेयक र विद्यालय शिक्षा विधेयक। तत्कालीन अवस्थामा संसदीय समितिमा लामो समय छलफल भएर संसद नै अन्त्य भइसके पछाडि ती विधेयकहरू अहिले काम नलाग्ने अवस्थामा पुगेका छन्। अर्थात् मुलुकमा विधेयकलाई कानुनमा रूपान्तरण गर्नका लागि धेरै समय लाग्ने भएका कारण राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले अध्यादेशको बाटो रोजेको सभापति रवि लामिछानेले बताएका थिए। जनताको माग मुद्दा सम्बोधन गर्नका लागि तत्काल आवश्यक कानुन संशोधन गर्न पर्ने भएका कारण अध्यादेश जारी गर्नु परेको सभापति रवि लामिछानेले टिप्पणी गरेका थिए। तर यो विषयमा सरकारका मन्त्रीहरू त्यति धेरै खुलेका छैनन्। बरु अध्यादेश जारी भइसके पछाडि कानुन मन्त्री सोभिता गौतमले अध्यादेश जारी गर्नुपर्नेको कारण उल्लेख गरेकी छन्। तर यो विषयमा विपक्षमा रहेका राजनैतिक दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहकै जवाफ खोजे जसरी प्रश्न गरिराखेका छन्। तर बालेन अहिलेसम्म सार्वजनिक रूपमा बोलेका छैनन्। सम्भवतः संसदको आगामी अधिवेशनमा बालेन्द्र शाहले यसबारे उठ्ने प्रश्नको जवाफ दिने आकलन गरिएको छ। कतिपय नेताहरूले बालेन्द्र शाह नबोलेरै काम गर्ने स्वभावका भएका कारण जतिसुकै प्रश्न उठे पनि आफ्नो जिम्मेवारीबाट बालेन्द्र शाह नभाग्ने र सरकारले जस्तो खालको घोषणा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी बाचापत्रमा गरेको थियो, त्यो बाचापत्र अनुसार सरकार अघि बढ्ने र त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्ने बताइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरूले पनि त्यस्तै टिप्पणी गरिराखेका छन्।
नेपाल सरकारले अध्यादेशहरू जारी गरेको छ। तपाईले अहिले यो समाचार सुनिरहनु भएको होला, यसको पक्ष र विपक्षमा भएका बहस पनि हेरिरहनु भएको होला। आज म तपाईलाई सरकारले किन अध्यादेश जारी गर्यो, किन यो आवश्यक थियो भन्ने कुरा त भन्छु नै, तर त्यस विषयमा प्रवेश गर्न अघि म विधिको शासन, रुल अफ ल अन्तर्गत हाम्रो प्रणालीले कसरी काम गर्छ भन्छु है त। विधिको शासनमा सरकार आफै पनि नियममा बाँधिएको हुन्छ। अब नियम बनाउने को त भन्दा विधायिका, पार्लियामेन्टेरियनहरू हो। पार्लियामेन्टले बनाएको कानुनको अधीनमा रहेर सरकारले काम गर्न मिल्छ। अझै यसको व्याख्या गरौँ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको संरचना परिकल्पना गरेको छ। सङ्घीय प्रणालीमा मात्र सीमित रहेर कुरा गर्दा सङ्घीय संरचनामा कुल 165 निर्वाचन क्षेत्र छन्, जहाँबाट 165 जना जनप्रतिनिधि प्रत्यक्ष रूपमा जनताद्वारा निर्वाचित हुन्छन्। त्यसबाहेक चाहिँ 110 सिट समानुपातिक प्रणालीका लागि छुट्याइएको हुन्छ। समानुपातिक प्रणालीमा जनताले पार्टीलाई मतदान गर्छन् र पार्टीले प्राप्त गरेको मतको अनुपातको आधारमा हरेक पार्टीबाट समावेशितालाई चाहिँ सुनिश्चित गर्दै विभिन्न वर्ग, समुदाय तथा सीमान्तकृत समुदायका प्रतिनिधिहरू संसदमा पठाउँछ। यसरी 165 प्रत्यक्ष र 110 जना समानुपातिक गरी कुल 275 जना सांसद मिलेर प्रतिनिधि सभा गठन हुन्छ। हाम्रो संसद दुई सदनात्मक यानि कि बाइक्यामेरल लेजिस्लेचर हो। तल्लो संसद र माथिल्लो सदन दुईवटा छ। तल्लो सदन प्रतिनिधि सभा हो भने माथिल्लो सदन राष्ट्रिय सभा हो। कानुन निर्माणको सामान्य प्रक्रिया कस्तो हुन्छ भने सरकारले पहिले एउटा ड्राफ्ट तयार गर्छ जसलाई विधेयक भनिन्छ, जुन विधेयक संसदको दुई मध्ये पहिला एउटा सदनमा पेश गरिन्छ।
मानौ कुनै विधेयक चाहिँ प्रतिनिधि सभामा पेश भयो भने त्यस विधेयकमाथि संसदको समिति र पूर्ण बैठकमा छलफल हुन्छ। सांसदहरूले आवश्यक संशोधनहरू पनि प्रस्ताव गर्छन्। बहुमतका आधारमा संशोधनहरू पारित हुन्छ र विधेयक पनि त्यसरी नै पारित हुन्छ। प्रतिनिधि सभामा पारित भएपछि त्यो विधेयक राष्ट्रिय सभामा जान्छ, जहाँ फेरि प्रतिनिधि सभा जस्तै प्रक्रिया दोहोऱ्याइन्छ। राष्ट्रिय सभाले पनि सुझावसहित विधेयक पुनः प्रतिनिधि सभामा पठाउँछ। दुवै सदनबाट विधेयकहरू पारित भएपछि प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा जान्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि त्यो विधेयकले ऐनको रूप लिन्छ। ऐन सङ्घीय कानुन हो। त्यसपछि त्यही कानुनको अधीनमा रहेर सरकारले काम गर्छ।
दर्शकहरू, सरकार गठन भएको अब 2 महिना पुग्न लाग्यो। सामान्यतः सरकारको आलोचना गर्ने समय 3 महिनापछि अर्थात् 100 दिनपछि मात्रै आलोचना गर्ने प्रचलन थियो। नेपालमा यसअघि गठन हुने सरकारलाई 100 दिनसम्म हनिमुन पिरियड मनाउन दिने नाममा सरकारमाथि प्रश्न नउठाउने प्रचलन थियो। तर यसपटक राजनीतिक दलहरू अलि हतार गरेका छन्। अर्थात् सरकार गठन भएकै दिनदेखि वर्तमान सरकारको आलोचनामा विपक्षी राजनीतिक दलहरू निस्किएका छन्। यहाँसम्म कि काङ्ग्रेस सभापति गगन थापाले सरकारको तत्काल आलोचना नगर्ने मोडमा रहेको भए पनि सरकारका गलत काम विरुद्ध काङ्ग्रेसले बोल्नुपर्ने आवश्यकता रहेको औँल्याएका थिए। उनले नेपाली काङ्ग्रेस मौन बस्दा अरू कुनै पनि राजनीतिक दलले सरकारमाथि प्रश्न नउठाएको भन्दै अब आवश्यक परे सडक र सदन दुवै ठाउँबाट सरकारमाथि प्रश्न गर्ने सभापति गगन थापाले सार्वजनिक रूपमा उद्घोष गरेका छन्। अर्थात् नेपाली काङ्ग्रेस अब संसदमा बलियो प्रतिपक्ष रहने संकेत सभापति गगन थापाले गरिसकेका छन्। संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बे पनि एकजना सदस्य हुन्। नेपालको संविधान अनुसार प्रमुख प्रतिपक्ष दलको नेता संवैधानिक परिषदमा सदस्य हुने व्यवस्था छ। अब भीष्मराज आङदेम्बे समेत सहभागी हुने संवैधानिक परिषदको बैठकले कस्तो के खालका निर्णय गर्ला त्यो हेर्न बाँकी छ। यद्यपि वर्तमान सरकारले यसअघिको संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गरेर अब 4 जना मात्रै उपस्थित भए पनि गणपूरक सङ्ख्या मान्न सकिने र 4 जना उपस्थित भएको बैठकले बहुमतका आधारमा गरेको निर्णय अर्थात् 3 जनाले मात्रै सही गरेको निर्णय अर्थात् 3 जना पक्षमा रहेको निर्णय कार्यान्वयन गर्नका लागि बाटो समेत खुलेको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदमा 6 जना सदस्य रहने व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा विपक्षी राजनैतिक दलको नेता पनि पदेन सदस्य हुने व्यवस्था छ। त्यसबाहेक सभामुख, उपसभामुख, राष्ट्रसभाको अध्यक्ष र प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य बन्ने व्यवस्था छ। अहिलेको समीकरण हेर्दा प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्व गर्छन्। राष्ट्रसभाको अध्यक्ष नेकपाबाट छन्। उनी तत्कालीन नेकपा माओवादीका नेता समेत हुन्। वर्तमान नेकपाबाट उनी प्रतिनिधित्व गर्छन्। त्यसबाहेक सभामुख डोल प्रसाद अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट छन्। उपसभामुख रुबी कुमारी भने श्रम संस्कृति पार्टीबाट प्रतिनिधित्व गर्छन्। अर्थात् अहिलेकै समीकरण कायम रहँदा सरकारले आफ्नो पक्षमा आफूले चाहेको निर्णय गर्नका लागि बहुमत पुग्ने अवस्था नभएपछि सरकारले विधेयक नै संशोधन गरेर अध्यादेश मार्फत नयाँ व्यवस्था गरेको छ, जसको कतिपयले समर्थन गरेका छन्। अर्थात् झन्डै झन्डै 2/3 बहुमत सहितको जनमत पाएको वर्तमान सरकारले आफूले चाहेअनुसार काम गर्न पाउनुपर्ने र त्यस्तो काम गर्न नदिने कानुनहरू संशोधन गर्नुपर्ने बताइराखेका छन् भने विपक्षमा रहेका राजनीतिक दलहरूले लोकतान्त्रिक मूल्य मान्यता विपरीत सरकार अघि बढ्न खोजेको भन्दै आरोप लगाउने क्रम निरन्तर चलिराखेको छ र यो क्रम अझै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार रहुन्जेल निरन्तर रहने र संसदमा समेत यो विषयले गम्भीर रूपमा प्रवेश पाउने देखिएको छ। अवश्य आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।